हेलो अनि नमस्ते, welcome back to my new another vlog। सबैजनालाई स्वागत छ र आरामै हुनुहुन्छ होला र सन्चै सबै ठिकै हुनुहुन्छ होला होइन। सो गाइज, अहिले चाहिँ म कम्पनीबाट काम गरेर निस्किसकेको हेर्न सक्नुहुन्छ। यो चाहिँ बाटो, यता चाहिँ कम्पनी लाइन हाम्रो होइन। र कम्पनी चाहिँ म तपाईँहरूलाई देखाउँछु। कम्पनी चाहिँ उयो त्यो कन्टेनरदेखि उतापट्टि देखेको यो चाहिँ हाम्रो कम्पनी हो है। यो हाम्रो कम्पनी हो पुरै होइन। यहाँ चाहिँ अहिले म फिलहाल काम गर्दैछु है। र यो यताको नजरा चाहिँ यस्तो खालको छ है, पुरा यस्तो दामी भ्यू देखिरहेको छ है। यहाँ चाहिँ बादल एकदम नजदिकै हेर न, यस्तो हातमै आउला जस्तो देखिन्छ क्या बादल, तर हेर्दाखेरि कता कता छ होइन, तर यस्तो हेर्दाखेरि चाहिँ नजिकै क्या। बिहान त पुरा यतातिर हिउँ परेर होइन, छपक्कै हिउँ परेर चाहिँ पुरा यो एरिया सेतै भएर यो सबै घाँसहरू पनि अहिले यस्तो हरियो देखेको छ। बिहान त पुरा ढलेर यो बाटो पनि जाँदाखेरि पुरा गाई भैँसी पाल्ने ठाउँ चाहिँ यता हो है, बाख्राहरू पाल्नेतिर। तर हामी चाहिँ यो बाटो जान्छौँ होइन। यतापट्टि चाहिँ पुरा दामी भ्यू छ है, कम्पनी अलिकति देखिएछ होइन। गाइज, आज चाहिँ म तपाईँहरूलाई भन्दैछु है, मेरो एक्सपिरियन्सको मतलब तपाईँहरूलाई सेयर गर्दैछु कि साइप्रसमा आउनलाई चाहिँ कसरी आउने र यहाँ आइसकेपछि कुन चाहिँ जबमा कति स्यालेरी चाहिँ पाउँछ भन्ने चाहिँ म तपाईँहरूलाई मेरो एक्सपिरियन्सबाट होइन सेयर गर्दैछु। अब तपाईँहरू चाहिँ अब होम उसमा केटीहरू आउनुहुन्छ होइन, हाम्रो केटीहरू लेडिजहरू आउनुहुन्छ, लेडिजहरूको लागि चाहिँ घरको लागि चाहिँ आउनुहुन्छ। उहाँ चाहिँ 4.5देखि 500 युरोसम्म हुन्छ होइन। अब म चाहिँ अब कुकमा भनेर आएको चाहिँ कुकपट्टिले चाहिँ 1000 युरोदेखि 750देखि 1000सम्म हुन्छ। के हो भने अब कम्पनीमा डिपेन्ड पर्छ त्यो सबै कुराहरू पनि होइन। कम्पनी अब कसैको राम्रो कम्पनी पर्छ र कसैको अब कम्पनी पनि खराब पर्छ, ड्युटी लामो पर्छ, कसैको 8 घन्टा ड्युटी पर्छ, कसैको 9 घन्टा ड्युटी पर्छ, कसैको 12-13 घन्टै 14 घन्टै ड्युटी पर्छ होइन। अब कसैले फेरि कुनै कम्पनीले ओभर टाइमहरू दिन्छ, कसैले ओभर टाइम दिँदैन, घन्टाको आवरको हिसाबले दिन्छ होइन। हाम्रो चाहिँ अब 9 घन्टा ड्युटी, त्यसमा चाहिँ अब ब्रेक आधा घन्टा ब्रेक भनेर चाहिँ भनेको छ र त्यही हिसाबले दिँदैछ होइन। र हाम्रो चाहिँ समटाइम अब छिटो पनि हुन्छ छुट्टी होइन, अब छिटो पनि कहिले अब 9 घन्टा पनि पुग्दैन ड्युटी, र कहिले चाहिँ अब एक्स्ट्रा ओभर टाइमहरू पनि गर्नुपर्छ, तर त्यो चाहिँ कम्पनीले पे गर्छ। यहाँनिर आउँदाखेरि चाहिँ अलिक बुझेर आउनु होला होइन। मेन पावरले भनेको हिसाब कुनै अब कुराहरू कुनै सत्य पनि हुन्छ, कुनै अब मिस्टेक पनि हुन जान्छ होइन। अब हाम्रो यस्तो भयो, अब मलाई कुक भनेर पठाएको होइन, मैले सोचेको थिएँ अब होटेलहरू होला, किनभने मेरो एक्सपिरियन्स चाहिँ बेकरीमा लामो समय 11 वर्षदेखि मेरो एक्सपिरियन्स थियो। अब कुक अर पेस्ट्री भनेर म आएको, तर यहाँ आउँदा चाहिँ कुक अर पेस्ट्री त पोजिसन त पायो, तर काम चाहिँ त्यस भने जस्तो थिएन। के कारणले भन्दैछु भने अब यहाँ आइसकेपछि अब काम सबै कुरा गर्नुपर्छ होइन, जस्तो कम्पनीमा पनि पर्न सक्छ कि यही कम्पनीमा भनेर पनि हुँदैन। सो त्यही भएर चाहिँ यहाँ आएर जस्तो सुकै उसमा काम गर्नुपर्छ। अब तपाईँहरूले 8 लाख 9 लाख रुपियाँ तिरिसकेपछि चाहिँ अब फर्किने कुरो हुँदैन। लगभग अब 8-9 लाख रुपियाँ तिरिसकेपछि अब एक वर्ष त तपाईँहरूको ऋण तिर्दैमा जान्छ, अगर त्यो पनि राम्रो हजारसम्मको स्यालेरी छ भने। अब त्योभन्दा कम छ भने त 1.5 वर्ष पनि लाग्न सक्छ। र त्यस्तो गरेपछि अब एजेन्टलाई भनेर यताउता भनेर पनि कुरा सुन्ने होइन, बुझ्ने होइन होइन। त्यही भएर आउँदाखेरि अब सबै कुरा बुझेर मिलाएर आउनुहोस्, नआउनु भन्न मिल्दैन होइन। ठाउँहरू राम्रो छ, ठाउँहरू र काम गरेपछि होइन बापत त स्यालेरी पनि राम्रै छ, राम्रै हुन्छ यहाँ, तर हल्का महँगाइ छ। त्यो सबै अर्को भिडियोमा म भनौँला होइन। कुनै दिन म सपिङ गएर मार्केट गएर पनि त्यो तपाईँहरूलाई देखाउँला कति कति के के पर्दो रहेछ भन्ने र के के ल्याउनु पर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई सबै कुनै भिडियोमा सेयर गरौँला। र कसरी उ गर्ने भने सबै कुरा म साइप्रसको म्याक्सिमम् होइन आफूलाई भएको नलेजहरू सेयर गर्नेछु। यहाँ आइसकेपछि चाहिँ तपाईँहरू चाहिँ मेन कुरा चाहिँ कामपट्टि फोकस गर्नु क्या। यहाँ आइसकेपछि कामपट्टि फोकस गर्नु होइन। अब यहाँ आइसकेपछि काम यस्तो उस्तो भन्नेतिर चाहिँ फोकस नगर्नु होला। त्यसो गऱ्यो भने चाहिँ अलिक गाह्रै हुन्छ, किनभने त्यत्रो पैसा तिरेर आएको हुन्छ होइन नयाँ ठाउँमा, अब च्याट्टै काम चेन्ज गरिहाल्न पनि सकिँदैन होइन। बरु त्योभन्दा पहिला आफ्नो भिजा लागिसकोस् र 5-6 महिना जस्तो पर्खिएर होइन वेट गरौँ, त्यसपछि चाहिँ अब स्यालेरी अझै कस्तो हुन्छ होइन, त्यसपछि बुझेर चाहिँ अब म्यानेजर, सुपरभाइजर चाहे मालिक कुनै पनि हो, त्यसलाई चाहिँ रिक्वेस्ट गरेर मतलब भनेर। अहिले चाहिँ म फाइनली बस स्टपमा आइसकेको छु। यहाँ चाहिँ बस स्टपको यस्तो छ होइन, यो चाहिँ बस स्टप हो है। यहाँ चाहिँ हामी गाडी पर्खिन्छौँ कम्पनीबाट आइसकेपछि।
सो I hope कि यो भ्लगले तपाईँहरूलाई केही सिक्नलाई होइन, तपाईँ आउँदै हुनुहुन्छ भने केही सिक्नलाई मिल्यो होला होइन। अगर तपाईँहरूलाई मन परेदेखि लाइक गरिदिनु, सेयर, सब्सक्राइब गरिदिनु। फेरि भेटौँला अर्को भ्लगमा।